आलु फ्राई अझ त्यसैमाथि लसुन अनि टिमुर हालेर क्रिस्पी बनाएको कसलाई मन पर्दैन होला र? एकदमै मिठो हुन्छ, बनाउन पनि एकदमै सिम्पल छ। तर मैले अलिकति फरक तरिकाले बनाउन खोजेको छु। आलुलाई पखालेर तासिसकेपछि मैले मसिनोसँग काटेको छु। मसिनोसँग काट्नुभयो भने चाहिँ अलि मजाले क्रिस्पी बन्छ। त्यसपछि मैले आलुमा नुन हालेको छु। नुन हालेर चलाएर मैले 5 मिनट जति छोपिदिएँ। हल्का हल्का पानी निस्क्यो। त्यसपछि मैले त्यसमा थोरै कर्नफ्लोर हालेको छु। कर्नफ्लोर छैन भने मैदा राख्दा पनि हुन्छ। कर्नफ्लोर हालेपछि आलु तार्दाखेरि चाहिँ मजाले क्रिस्पी बन्छ। त्यसपछि प्यानमा तेल हालेर मेथी, जिरा, टिमुर अलि धेरै हाल्नुहोला, सुकेको खुर्सानी अनि अघिको आलु हाल्नुहोला। तेल धेरै नराख्दा पनि मजाले फ्राई हुन्छ। एकैछिन छोप्ने अनि त्यसपछि बिस्तारै बिस्तारै चलाउने। लगभग लगभग फ्राई भइसकेपछि मात्रै त्यसमा मसिनोसँग काटेको लसुन राख्नुहोला। मैले स्वादअनुसार बेसार पनि राखेको छु। यसरी मजाले चलाउने अनि फ्राई भइसकेपछि मैले जिरा धनियाँको धुलो, रेड चिल्ली अनि थोरै नुन फेरि माथिबाट राखेको छु। अनि यस्तो मिठो भएको थियो, मजाले क्रिस्पी पनि भएको थियो अनि टेस्ट पनि एकदमै मिठो आएको थियो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?